सरकारले राष्ट्रिय सभामा दर्ता गरेको नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका विभिन्न प्रस्तावहरूलाई पत्रकार तथा अधिकारकर्मीले प्रेस स्वतन्त्रता कुण्ठित पार्न खोजेको भन्दै चर्को विरोध जनाएको लामै समय बितिसक्यो। तर विधेयकमाथि अंकुश लगाउन खोजेको आरोप खेपेको सरकारकै राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले सोमबार नेपाल मिडिया काउन्सिल विधेयक सर्वसम्मतिले पारित गर्दै थप नयाँ प्रावधान पनि राखेको छ। समितिले पारित गरेको विधेयक अनुसार पत्रकारितामा नयाँ आउन चाहनेलाई अनिवार्य लाईसेन्स चाहिने भएको छ। यो प्रावधान पत्रकारको पक्षमा नभएको भन्दै नेपाल पत्रकार महासंघले विरोध जनाएको छ।
पत्रकार बन्नका लागि परीक्षा दिएर लाईसेन्स लिनुपर्ने प्रावधानको पक्षमा पत्रकार महासंघ छैन। यो यस्तो खालको पेसा जसले चाहिँ नि सामाजिक राजनीतिक परिवर्तनका लागि, जनताको सूचनाको अधिकारका लागि, एउटा पारदर्शी समाजको निर्माणका लागि एउटा कर्म गर्ने पेसालाई अन्य प्राविधिक पेसा जस्तो लाईसेन्स लिनुपर्ने, यो गर्नुपर्ने, ऊ गर्नुपर्ने भन्ने नै यो प्रेस स्वतन्त्रता विरोधी चिन्तन हो। यो कुरालाई हामी स्वीकार गर्दैनौँ। यदि यो प्रावधान सहितको कानुन बनेर आयो भने कुनै पनि नयाँ आउने पत्रकारले अथवा काम गरिरहेका पत्रकार कसैले पनि यो प्रावधानभित्र प्रवेश गर्दैनौँ, हामी परीक्षा दिँदैनौँ।
अहिले पत्रकारिता पेसामा संलग्न व्यक्तिहरूको हकमा कुनै लाइसेन्सको व्यवस्था नगरिए पनि यो कानुन लागू भएपछि पत्रकार बन्न चाहनेलाई भने काउन्सिलको पाठ्यक्रमका आधारमा परीक्षा लिने व्यवस्थासहित यो प्रावधान राखिएको हो। सबै पत्रकार र संस्थाको अभिलेखीकरण काउन्सिलमा पनि हुनुपर्ने प्रावधान राखिएको यो विधेयकमा पत्रकार महासंघको सदस्यका लागि 10 वर्षको अनुभव र कम्तीमा स्नातक तह उत्तीर्ण गरेको व्यक्ति हुनुपर्ने प्रावधानमा समेटिएको छ। यसले पत्रकारिता पेसालाई थप मर्यादित र पेसाभित्रको छाडातन्त्र अन्त्य हुने वरिष्ठ पत्रकारहरू बताउँछन्।
जुनसुकै मान्छे, जस्तासुकै मान्छे, जस्तोसुकै नियतका मान्छे पनि यो क्षेत्रमा आएर जसरी यो क्षेत्रको बदनाम गरिराखेका थिए, अब त्यो बदनामीको न्यूनीकरण हुने र रेस्पोन्सिबल मानिसहरू मात्रै जर्नलिजममा हुने हुनाले यो क्षेत्रको विश्वसनीयता पनि बढ्छ अब र प्रतिष्ठा पनि बढ्छ। त्यसैले हामी सबै यो पत्रकारितामा रहेकाहरूले चाहिँ यसको स्वागत गर्नुपर्छ।
लामै समय विधेयकको विरोध भएपछि यसमा रहेको दण्ड, जरिवाना र क्षतिपूर्ति तिराउने प्रावधानमा भने सरकार पछि हटेको छ। विधेयकको दफा 18मा आचार संहिता विपरीतका सामग्री प्रकाशित गरे सञ्चार माध्यम, प्रकाशक, सम्पादक, संवाददाता वा पत्रकारलाई 10 लाख रुपैयाँ जरिवानाको छिनोफानो गर्ने जिम्मेवारी अदालतको भएकाले काउन्सिलबाट दण्ड जरिवाना हटाइएको हो। प्रेस काउन्सिल ऐन 2048 पारित भएदेखि अहिलेसम्म त्यसकै आधारमा काउन्सिलका विभिन्न काम कारबाही हुँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ।